हेलो नमस्ते। आज म सेलरोटी हाल्न लागेको छु। अनि मैले चाहिँ कसरी बनाउँछु सेलरोटी म आज तपाईहरुलाई सेयर गर्छु है त मेरो तरिका। यो चामल चाहिँ हिजो बिहान मैले भिजाएको हो, अनि बेलुका चाहिँ मैले पिसेर अनि राखेँ। अनि यसमा चाहिँ मैले अब चिनी चाहिँ तपाईहरुको स्वाद अनुसार हाल्नु होला। अनि मैले चाहिँ घिउ चाहिँ यो मैले 20 ट्वाक राइस कुकरको त्यो भात खाने 20 ट्वाक भिजाएको हो। अनि यो 20 ट्वाकमा चाहिँ मैले घिउ चाहिँ यो मैले चलाइराखेको डारुको 2 डारु, फुल्ली 2 डारु घिउ हालेको छु। अनि यो घिउ र चिनी चाहिँ मैले चामलमा सँगै पिसेन, किनभने मैले पहिला चामलमा पनि सँगै पनि पिस्छु, तर आज चाहिँ मैले चामल र नै के अरे घिउ र चिनीलाई छुट्टै मिक्सरमा ब्लेन्डर गरेर अनि यसलाई एकदम स्मुदी सेमलाई हेर्दाखेरि आइसक्रिम फिट्दा बनाएको जस्तो आइसक्रिम टाइपको मैले हातैले फिटेको थिएँ घिउ र चिनीलाई। अनि त्यसपछि यहाँ मैले चामल पिसिसकेपछि मिक्स गरेर हिजो बेलुकी राखेर अनि अहिले मैले चाहिँ फ्रिजमा राखेको थिएँ, अनि किनभने लामो समयसम्म बाहिर राख्न मन लागेन, अनि फ्रिजमा राखेर अहिले मैले यसलाई चाहिँ फिट्दैछु। मजाले यसलाई फिट्नुपर्छ, किनभने यो चिसोले गर्दा जमेको थियो, अनि त्यही भएर एकदम मजाले फिट्दैछु मैले यहाँ। यस्तो मजाले धारा आउने गरेर फिट्नुहोला। पानी अलिक कम भएको छ भने पानी थप्न सक्नुहुन्छ। मैले चाहिँ त्यो चामल धोएको पानी 1 कप राखेको थिएँ, अनि त्यही राखेर अनि मैले मिक्स गरेको छु यहाँ। अनि मैले चाहिँ एकदम सेलरोटीको लागि तयार बनाइसकेँ यो। अनि तपाईहरुले नि यस्तै गरेर बनाउनु होला। अनि चामल चाहिँ बिहान भिजाउनु होला, बेलुकी पिस्नुस्। अनि चिनी र घिउ चाहिँ छुट्टै मसिनो फिट्नु होला, एकदम मसिनो सेम क्रिम जस्तो बनाएर, आइसक्रिमको क्रिम जस्तै हुन्छ, जति राम्रो फिट्यो उति। अनि फिटिसकेपछि पिसेर चामलमा पिसिसकेको पिठोमा मिक्स गरेर मजाले राख्नु होला। अनि बिहान उठेर अनि यसरी मजाले फिटेर अनि हाल्नु होला। अनि यसो गर्यो भने रोटी कहिले पनि बिग्रिँदैन। मैले चाहिँ यसरी गर्छु, त्यही भएर होला मेरो चाहिँ खासै बिग्रिँदैन रोटी। रोटी एकदम राम्रो पनि हुन्छ। अनि यो चामल चाहिँ बासमती राइस भन्छ यहाँ चाहिँ, मैले यहीँ किनेको यो चाहिँ टेस्कोमा पाउँछ। अनि 8 पाउन्ड पर्छ 10 केजीको लागि, नै 5 केजीको लागि। अनि यो चामल चाहिँ महँगो छ। अनि तपाईहरुले यो बासमती राइसमा अलिकति नर्मल त्यो भात खाने चामलहरू पनि मिसाउन सक्नुहुन्छ। मैले चाहिँ त्यो मिक्स गरेको छु। योमा चाहिँ दुई किसिमको चामल छ, जस्मिन राइस र नर्मल क्विनर चामल मिसाएको छु, आधा क्विनर आधा जस्मिन राइस। अनि अब चाहिँ म यहाँ रोटी हाल्नलाई रेडी गरेँ। मेरो सबै एकदम रेडी भइसकेको छ। अब म रोटी पनि हाल्छु। अनि मेरो चाहिँ यो के अरे रोटी हाल्ने बेला एकदम जुम गरेर देखाउन पनि पाएन, किनभने म आफैले अनि क्यामेरा चाहिँ स्ट्यान्डमा राखेर फोटो खिचेको छु अनि भिडियो बनाएको छु। त्यही भएर म एउटै भएको कारणले अलि जुम गर्न सकेको छैन। तर रोटी एकदम राम्रो भएको छ। यो फर्स्ट रोटी पनि हेर्नुहोस् त। अनि यसरी म रोटीहरू सबै हाल्छु। अनि मैले यहाँ यस्तो बनाउँदैछु, किनभने अब एक्लै छु, अनि त्यही भएर मजाले भिडियो पनि अब फुल्ली देखाउन पाएको छैन। यहाँ बिचबिचमा पनि काटिन सक्छ, किनभने अब रोटी हाल्ने कि उता भिडियोलाई ध्यान दिने हुन्छ। जे होस् हाल्ने सामान चाहिँ मैले भनिदिएको छु। अनि चामल चाहिँ बिहान भिजाउनु होला, अनि बेलुकी चाहिँ पिस्नुहोस्। चामललाई धेरै मसिनो नि नपिस्नुहोस्, धेरै खर्सानी नै ठिक्कको। अनि पिसेर घिउ र चिनी चाहिँ मजाले हातले फिटेर फिटेर जस ब्लेन्डरमा घुमाएको मैले चाहिँ ढिलो हुन्छ भनेर एकदम मजाले फिट्नु। अनि त्यसपछि चाहिँ आइसक्रिम जस्तो देखिन्छ एकदम मजाले फिटेर। अनि त्यहाँ त्यो पिसेको चामलमा मिसाएको हो। अनि यसरी बनाउँदा चाहिँ रोटी प्राय बिग्रिँदैन। हेर्नुहोस् त मैले कस्तो मजाले बनाएको छु। अनि लास्टसम्म हेरिदिनु होला कस्तो हुन्छ सबै रोटी। म किनभने यहाँ बिचमा अहिले मेरो राम्रोसँग भिडियो पनि अब क्याप्चर गर्न सकेको छैन मैले। लास्टतिर मैले सबै रोटीहरू कति भयो मेरो यो 20 ट्वाक चामलको भनेर सबै बनाएर नि देखाएको छु। अनि यो रोटी भाँचेर पनि देखाएको छु कस्तो भएको छ भनेर। अनि यसरी बनाउँदैछु मैले। यहाँ तिज पनि आएको छ, तिजको लागि स्पेसल पाहुना खुवाउँदाखेरि खुवाउनुको लागि रेडी बनाएको रोटी हो यो। एकदम राम्रो भएको छ रोटी चाहिँ, काँडा पनि ठिक्कको आएको छ, खासै धेरै काँडा पनि छैन। अनि ठिक्कको काँडा आएको छ, एकदम नरम पनि छ यो रोटी। अनि खाँदा पनि मिठो होला सायद, अहिले पछि लास्टमा खान्छु होला म। अनि यो पिठोलाई चाहिँ मजाले हातले चाहिँ एकदम मजाले फिट्नु होला, किनभने जति फिट्यो उति राम्रो हुन्छ रोटी बनाउँदाखेरि। हेर्दा पनि एकदम नरम टाइपको हुन्छ, खाँदा पनि मिठो हुन्छ। यसरी मैले सबै रोटी हालिसकेँ। अनि यहाँ बिचमा मैले सबै गर्न एकदम लामो हुन्छ भिडियो भनेर मैले बिचमा काटेर यति बनाएँ। अनि मैले यसरी नाङ्लोमा नअटेर भुइँमा पनि यसरी कार्टुन बक्सभित्र यसरी चाँचेर राखेँ। एकदम धेरै भएको छ, 35-36 वटा भन्दा बेसी भयो होला 20 ट्वाकको। अनि अरूले चाहिँ सोडा पनि हाल्छ भन्छ, तर मैले चाहिँ कहिल्यै सोडा पनि युज गर्दिनँ। तर सोडा नहाल्दा पनि यति राम्रो फुल्लिन्छ भने किन सोडा हाल्ने भनेर मैले चाहिँ कहिले पनि हाल्दैन। खाँदा पेट पनि दुख्दैन। अनि अलिअलि स्मेल मनपर्छ भने ल्वाङ सुकमेल पनि कुटेर हाल्न सक्नुहुन्छ तपाईँहरूले। अनि मैले यसरी सबै रोटी हालिसकेर मैले नाङ्लोमा मिलाउँदै राखेको छु। अनि तपाईँहरूलाई कस्तो लाग्छ मेरो सेलरोटीको रेसिपी? यदि मनपर्छ भने कमेन्ट्स पनि गरिदिनु होला, लाइक पनि गरिदिनु, सेयर पनि, अनि सब्सक्राइब पनि गरिदिनु होला यदि तपाईँहरूलाई मनपर्छ भने। पहिला पनि मैले दुईवटा भिडियो हालिसकेको छु, तर मैले यस्तो छोटो छोटो मात्रै गरेर हालेको छु, तर यसरी मुखले मजाले भनेको छैन। अनि यो पालि चाहिँ मैले राम्रोसँग भनेछु, तपाईँहरूले यसरी नै बनाउनु होला, यसरी बनाएर खानुहोला। अनि देख्दा पनि राम्रो, पाहुनाहरू आउँदाखेरि यसो पाहुनालाई एउटा सेलरोटी दिँदा नि कति राम्रो भन्छ। अनि त्यही भएर प्रायः मेरो घरमा आउने पाहुनाहरू चाहिँ रोटीमा एकदम इम्प्रेस हुन्छ। अनि कसरी बनाउनु भयो, के गरी बनाउनु भयो यति राम्रो रोटी भनेर पाहुनाहरूले एकदम मन पराएर खानु पनि हुन्छ। अनि मेरो रोटी, मैले बनाएको रोटी चाहिँ सधैँ यस्तै हुन्छ, खासै बिग्रिँदैन, एकदमै कहिले कसो मात्रै बिग्रिन्छ, नत्र खास बिग्रिँदैन। यसरी राखेँ मैले सबै रोटी। अझै यता उसमा पनि छ बक्सामा, अझै सबै अटेको छैन। अनि यसरी मैले हातमा पनि गरेर देखाएको छु। अनि म अहिले एउटा रोटी पनि भाँचेर पनि देखाउँछु तपाईँहरूलाई। तपाईँहरूलाई टाइटवाला मनपर्छ कि खोक्रोवाला मनपर्छ? यो चाहिँ ठिक्क खोक्रो पनि छ, अलिअलि गुदी पनि छ। ल हेर्नुहोस् त, यस्तो छ, कति राम्रो छ ल हेर्नुहोस् त, खाँदा पनि कति मिठो होला जस्तो। तपाईहरुलाई कस्तो लाग्छ मेरो भिडियो? यसरी नै सपोर्ट गरिदिनु होला अझै पनि मलाई, अनि मिठो मिठो कमेन्टहरू पनि दिनुहोला। अनि thank you very much भन्न चाहन्छु सबै मेरो युट्युब फ्यामिलीहरूलाई। अनि म अर्को भिडियोमा फेरि भेट हुन्छु। अहिलेको लागि मैले सबैलाई बाई बाई भन्न चाहन्छु। बाई।